हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज हामी आइओईको बी र बी आर्क इन्ट्रान्स इक्जाम 2083 को बारेमा चर्चा गर्न गइरहेको छौँ। एज you all know, आज आइओईले इन्ट्रान्सको डिटेल नोटिस पब्लिस गरेको छ र योपालि आइओईको जो इन्जिनियरिङको जुन इन्ट्रान्स इक्जाम छ, जुन योपालि चाँडै हुन गइरहेको छ। So for all the aspirants who are preparing for BE or B.Arch, so you all need to know some major changes जुन आइओईले योपालि इन्ट्रोड्युस गरेको छ। So briefly talking about the major changes, इन्ट्रान्सको जुन पहिला एप्लिकेसन फी लाग्थ्यो 2000, त्यो अहिले इन्क्रिज भएर 2500 भएको छ। र इक्जाम प्याटर्नमा पनि मेजर चेन्जेस छन्। पहिला इक्जाम हुँदाखेरि 2 मार्क्स र 1 मार्क्स दुवै किसिमका क्वेसनहरू हुन्थे। यो पालिको जुन इन्ट्रान्स इक्जाम हुनेछ त्यसमा ओन्ली 1 मार्क्सको क्वेसन हुनेछन् र 100 questions each of 1 mark। अनि निगेटिभ मार्किङ पनि घटाइएको छ। सो पहिला निगेटिभ मार्किङ 10% हुन्थ्यो भने यो पालि निगेटिभ मार्किङ 5%मा झारिएको छ। र पहिला इन्ट्रान्स इक्जाम अलि ढिला हुन्थ्यो, तर यो पालि अलि चाँडै हुने भनेर आइओईले मिति तोकेको छ, जुन कि हो असाढ 28 गते। र कम्प्युटर बेस्ड नै इक्जाम हुन्छ यो पालि पनि। र यो पालि आइओईले 4 ठाउँमा इन्ट्रान्स इक्जाम कन्डक्ट गर्नेछ। 3वटा पहिलाकै यथावत नै छ, आइसिटिसी पुल्चोक क्याम्पस, पूर्वाञ्चल क्याम्पस, पश्चिमाञ्चल क्याम्पस र थपमा यो साल थापाथली, आइओईको जुन थापाथली क्याम्पस छ काठमाडौँमा, त्यहाँ पनि इन्ट्रान्स इक्जाम हुनेछ। सो देशैभरि 4 ठाउँमा आइओईको इन्ट्रान्स योपालि हुने भयो। र अब कुरा गरौँ, यो हाम्रो ब्रिफ रूपमा मेजर चेन्जेसका कुरा भयो, त्यसो भए डिटेलमा होइन, आइओईले आजको इन्ट्रान्स इक्जामको जुन यो इन्जिनियरिङ इन्ट्रान्स इक्जामको जुन नोटिस पब्लिस गरेको छ त्यसमा के के कुराहरू हामीले ख्याल गर्नुपर्नेछ भनेर let's discuss है। सो आइओईको लास्ट इयरको नोटिस हेर्नुहुन्छ भने र यो पालिको नोटिस हेर्नुहुन्छ भने दुवैमा केही केही चेन्जेसहरू छन्, जुन मैले मेजर 6वटा चेन्जेसहरू हाइलाइट गरेँ। सो यो लेफ्टतिर हेर्नुहुन्छ भने यो आइओईको लास्ट इयर यानि कि 2082 को आइओईको नोटिस हो भने यो राइटतिरको आइओईको 2083 को इन्जिनियरिङ इन्ट्रान्स इक्जामको लागि नोटिस पब्लिस गरेको छ। So you can see some green highlights on the right side, त्यो भनेको यो पालिको नयाँ अपडेटहरू हुन्। र अरू पनि जुन मेजर पोइन्ट्स छन् पहिलेदेखि रहिआएको, त्यो पनि अहिले हामी डिस्कस गरौँ। सो यो हाम्रो आइओईले पब्लिस गरेको नोटिस भयो। सो तपाईँले हेर्न सक्नुहुनेछ यहाँ आइओईले जुन इन्जिनियरिङको इन्ट्रान्स इक्जाम कन्डक्ट गर्न गइरहेको छ, जुन 2083 असाढ 28 गतेदेखि 4 ठाउँमा इन्जिनियरिङ अध्ययन संस्थानको सूचना तथा प्रविधि सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुल्चोक क्याम्पसमा, त्यसपछि पश्चिमाञ्चल क्याम्पसमा जुन कि पोखरामा लोकेटेड छ, अर्को चाहिँ पूर्वाञ्चल क्याम्पस जुन चाहिँ धरानमा लोकेटेड छ, र अहिले थप नयाँ भएको इक्जाम सेन्टर भनेको थापाथली क्याम्पस, थापाथली जुन काठमाडौँमा लोकेटेड छ। सो यी 4 स्थानमा आइओईले इन्ट्रान्स इक्जाम कन्डक्ट गर्न गइरहेको छ। र यो इन्ट्रान्स इक्जाम दिएपछि कहाँ कहाँ भर्ना लिन पाइन्छ? सो तपाईँलाई थाहा होला, इन्जिनियरिङ अध्ययन संस्थान भनेको त्रिभुवन विश्वविद्यालय जो हाम्रो देशकै सबभन्दा ठुलो विश्वविद्यालय हो, त्यसको अन्तर्गतको इन्जिनियरिङ सँग सम्बन्धित कुराहरूलाई डिल गर्ने एउटा संस्थान हो। सो इन्जिनियरिङ अध्ययन संस्थानमा 15वटा कलेज क्याम्पसेसहरू छन्, जसमध्ये 5वटा एफिलिएटेड, 5वटा आङ्गिक क्याम्पस छन् जसलाई इङ्ग्लिसमा कन्स्टिट्युएन्ट क्याम्पस भनिन्छ, र एफिलिएटेड क्याम्पसमा 10वटा क्याम्पसहरू छन् जसका नामहरू यहाँ मेन्सन गरेका छन्। सो यो पहिलेदेखि पनि यी क्याम्पसहरू थिए, अहिले पनि सेम, केही कलेजमा थपघट भएको छैन।
त्यस्तै अब यहाँ सञ्चालित के के इन्जिनियरिङ र आर्किटेक्चर प्रोग्रामहरू छन् हैन, सो त्यसमा हेर्नुहुन्छ भने आइओईले यो पालि पनि 12वटा कार्यक्रमहरू हैन ब्याचलरमा सञ्चालन गर्न गइरहेको छ, जसमध्ये civil engineering, computer engineering, architecture, electrical engineering, agriculture engineering, automobile, electronics communication and information engineering, industrial engineering, aerospace engineering, mechanical engineering, geomatics र एउटा केमिकल इन्जिनियरिङ छ। ठिक छ। सो यी कार्यक्रमहरू सबै क्याम्पसमा छैनन्, कुनै क्याम्पसमा छन्, कुनै क्याम्पसमा छैनन्। तर सिभिल इन्जिनियरिङ चाहिँ अलमोस्ट सबैमा छ except for Chitwan engineering campus. र चितवनमा हालै आर्किटेक्चर मात्र सञ्चालन छ। योपालि अब विस्तृत जुन नोटिस अब आफ्नो पोर्टलमा आइओईले पब्लिस गर्छ बुकलेट, त्यो बुकलेटमा हेर्न पाइन्छ सिट डिस्ट्रिब्युसन। तर हामीले अहिले तपाईँलाई सिट डिस्ट्रिब्युसन पनि देखाउँछौँ, कति कति सिटहरू छन् स्कलरसिपमा, पार्सियल पेइङमा या प्राइभेट कलेजहरूमा कति कति छन्। प्राइभेट कलेज भनेको एफिलिएटेड कलेजलाई भन्छ र सरकारी कलेजलाई कन्स्टिट्युएन्ट भन्छ। त्यस्तै अब आवेदन दिँदा हैन मिनिमम क्वालिफिकेसन चाहिँ के, न्यूनतम योग्यता कति चाहिन्छ हामीलाई यहाँ आइओईमा आइओईको बी लेभलको इन्ट्रान्स इक्जाममा। सो त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट फिजिक्स, केमिस्ट्री र 11-12 मा दुवैमा म्याथमेटिक्स लिएर वा ए लेभलको हैन इक्जाम पास गरेर वा इन्जिनियरिङको 3 वर्ष जुन डिप्लोमा कोर्स हुन्छ त्यो पास गरेर यी इक्जामहरूमा 45%, मिनिमम 45% वा लेटर ग्रेडिङ त्यहाँ छ भने त्यसमा मिनिमम इच सब्जेक्टमा सी ग्रेड हैन ल्याएर उत्तीर्ण गरेको हुनुपर्नेछ। र यदि कोही अहिले एपियरिङ हुनुहुन्छ क्लास 12 को या इन्जिनियरिङ डिप्लोमाको 6 सेमेस्टरको इक्जाम दिएर बसिराख्नु भएको छ भने उहाँहरूले पनि यो इन्ट्रान्स इक्जामको लागि एपियर हुन सक्नुहुनेछ। त्यस्तै विदेशी विद्यार्थी, कुनै फोरेन स्टुडेन्ट पनि यो इन्ट्रान्स इक्जाममा भाग लिन चाहन्छ भने he or she can participate र उहाँहरूको लागि अलमोस्ट 8% हैन सिट छुट्याइएको छ, that is 1/12 of the total seat. र यसमा टोटल हैन 1/12 of the paying seat. So paying सिटको लगभग 1/12 यसको सिटहरू छ र पेइङमा मात्र पढ्न पाउने छन् विदेशी विद्यार्थी। उहाँहरूलाई जुन हाम्रो स्कलरसिप छ हैन त्यसमा भाग लिन पाइँदैन, उहाँहरूले इन्ट्रान्स इक्जाम दिएर पेइङमा मात्र भर्ना लिन सक्नुहुनेछ। फर्दर आवेदन फर्म भर्ने विधि तथा आवश्यक कागजातहरू। सो के के डकुमेन्ट चाहिन्छ यो एप्लिकेसन फर्म भर्नलाई हैन, र एप्लिकेसन फर्म कसरी भर्न सकिन्छ। सो एज अर्लियर यो पालि पनि आइओईले अनलाइन मात्र एप्लिकेसन फी एक्सेप्ट गर्नेछ, जुन कि यो पोर्टल तपाईँ हेर्न सक्नुहुनेछ, त्यहाँ आवेदन भर्न सक्नुहुनेछ। र यो पोर्टलमा तपाईलाई 2083 साल असाढ 3 गतेदेखि एप्लिकेसन फी खुल्नेछ। सो यो हाम्रो आइओईको जुन अनलाइन एप्लिकेसन भर्नु पर्नेछ, सो यो आइओईको एप्लिकेसन अनलाइन पोर्टल यहाँ तपाईले गएर एप्लिकेसन भर्न सक्नुहुनेछ। ठिक छ। र यो एप्लिकेसनको कहिलेदेखि कहिलेसम्म एभाइलेबल हुने? सो असाढ 3 गते बिहान 10 बजेदेखि असाढ 3 गते सरी असाढ 17 गते साँझ 5 बजेसम्म उपलब्ध हुनेछ एप्लिकेसन। सो यो समय अवधिभित्र तपाईले आफ्नो एप्लिकेसन कम्प्लिट गरेर सबमिट गर्नुपर्ने हुनेछ। त्यस पश्चात यो एप्लिकेसन स्वतः बन्द हुनेछ। ठिक छ। So make sure you apply for this entrance exam before the deadline. त्यस्तै यो एप्लिकेसन फर्म इन्टरनेटको सुविधा भएको जुन ठाउँबाट पनि तपाईले फिलअप गर्न सक्नुहुनेछ। अनि एप्लिकेसन फी बापत नेपाली रुपैयाँ 2500 तपाईले ब्याङ्कमा भाउचर भरेर वा अनलाइन मार्फत पनि पे गर्न सक्नुहुन्छ। र यो नेपालभरिका सिद्धार्थ ब्याङ्कमा भाउचर भरी तपाईँले यो एप्लिकेसन दस्तुर तपाईँले बुझाउन सक्नुहुन्छ वा सिद्धार्थ ब्याङ्कको जुन स्मार्ट ब्याङ्किङ छ, अनलाइन मोबाइल ब्याङ्किङ, सो त्यसबाट पनि गर्न सक्नुहुन्छ। त्यहाँबाट गर्नुभयो भने तपाईँलाई कुनै शुल्क लाग्ने छैन। लगायत अरू पनि अनलाइन पेमेन्ट गेटवेहरू छन्, कनेक्ट आइपिएस, ई सेवा, खल्ती वालेट, आइएमई पे, यी माध्यमबाट पनि तपाईँले आफ्नो एप्लिकेसन फी भर्न सक्नुहुन्छ। तर यसमा भर्दाखेरि तपाईँलाई केही अतिरिक्त शुल्क यानि कि यो पेमेन्ट गेटवेले केही आफ्नो 10 रुपियाँ जतिको, 5 देखि 10 रुपियाँ आफ्नो शुल्क त्यो चार्ज गर्न सक्नेछन्। सो त्यतिको लागि ख्याल गर्नुहोला, तपाईँले 2500 प्लस त्यो अतिरिक्त मिनिमम एउटा ट्रान्जेक्सन चार्ज काट्न सक्छ। र त्यो यो पेमेन्ट गरिसकेपछि तपाईँले एउटा अनलाइन पेमेन्ट गर्नुहुन्छ भने ट्रान्जेक्सन आइडी नम्बर तपाईँले प्रदान गरिन्छ या ब्याङ्कबाट भर्नुहुन्छ भने ब्याङ्कको भाउचर नम्बर हुन्छ हैन। सो यो तपाईँले एप्लिकेसन भर्दा तपाईँले त्यहाँ चाहिँ काम लाग्ने कुरा हो। सो यो राख्नुहोला। अनि तपाईँले जुन अनलाइन पेमेन्ट गर्नुहुन्छ भने त्यसमा अलि ख्याल गरेर केही पनि मिस्टेक नगर्नुहोला। आफ्नो नामको स्पेलिङहरू लगायत डेट अफ बर्थ हैन, त्यो ख्याल गरेर एउटा सही सही भर्नुहोला। नभए केही मिस्टेक गर्नुभयो भने तपाईँलाई त्यसको करेक्सनको लागि फेरि एक्स्ट्रा चार्ज लाग्न सक्नेछ या तपाईँले फेरि पुरै शुल्क तिरेर अर्को फर्म भर्नुपर्ने हुनेछ। So be aware, don't make any mistakes so that you can save your time, effort as well as money. अनि यो आवेदन शुल्क तपाईँले तिर्न जुन छ नि 2500, सो त्यो 17 गते हैन, असार 17 गते अपराह्न 3 बजे, दिउँसो 3 बजेसम्म मात्र यो दाखिला गर्न सक्नुहुनेछ। त्यसपछि जुन 3 बजेसम्म मात्र यो पैसा तिर्ने डेडलाइन छ र आवेदन फर्म भर्ने डेडलाइन भनेको 5 बजेसम्म हो, ठिक छ, असार 17 गते। सो यो पछि तपाईँले आवेदन फर्म या पेमेन्ट गर्न सक्नु हुँदैन। आवेदकले फारम भर्दा दिइएको निर्देशनलाई अनिवार्य रूपमा पालना गर्दै नियमअनुसार जानकारी भर्नुपर्ने हुन्छ। सो नियमअनुसार तपाईँको जे जे डकुमेन्टमा अफिसियल नामको स्पेलिङ छ त्यही भर्नुहोला, तपाईँको जन्ममिति जे छ त्यही भर्नुहोला। मिस्टेक गरे फेरि तपाईँलाई चेन्जेस गर्नको लागि धेरै समय खर्चिनु पर्ने हुन्छ, पैसा पनि लाग्छ। आवेदकको परिचय जस्तो कि आफ्नो र आफ्नो बुबा आमाको नाम, जन्ममिति, स्थायी ठेगाना, एसएलसी एससी वा +2 लेभलको जुन नतिजाको विवरण छ नि, डिटेल्स, त्योहरू सबै चाहिन्छ यो फर्म पुरा गर्नको लागि, भर्नको लागि। र फोटोको कुरा गर्दा हालसालै खिचिएको 350 बाई 300 पिक्सेलको हैन एउटा पूर्ण निधार देखिने प्लेन ब्याकग्राउन्डको कलर डिजिटल फोटो चाहिन्छ। सो तपाईँले आफ्नो जुन पासपोर्ट साइजको जुन फोटो भन्छ नि त्यसको साइज चाहिँ कति हुनु पर्यो, 350 बाई 300 पिक्सेल। र त्यसमा ख्याल गर्नुहोला तपाईँको प्लेन ब्याकग्राउन्ड हुनु पर्यो। ब्याकग्राउन्डमा अरू केही मतलब हुन्छ नि राख्नुभन्दा नि एउटा मजाले व्हाइट कपडा पछाडि राखेर हैन प्लेन मा खिच्नु होला। र फोटो चाहिँ ब्ल्याक एन्ड व्हाइट होइन कि कलर फोटो चाहिन्छ है। त्यस्तै अर्को ध्यान दिनुपर्ने यहाँ मेजर कुरा के छ भने तपाईँले जुन फर्म भर्नुहुन्छ नि, सो फर्म भर्दाखेरि तपाईँलाई आफ्नो इक्जाम कुन बेला हैन तपाईँ दिन चाहनुहुन्छ, कुन सिफ्टमा र कुन मितिमा, एउटा सर्टेन टाइम इन्टरभल हुन्छ हैन। डेटको पनि एउटा एकै दिनमा सबैको इक्जाम हुने होइन। सो केही दिन लाइक 5-7 दिनसम्म त्यो इन्ट्रान्स इक्जाम चल्छ। सो तपाईँले कुन मिति र कुन इक्जाम सेन्टर, चारवटा जुन इक्जाम सेन्टर छ कुनमा तपाईँ एपियर हुन चाहनुहुन्छ र कुन सिफ्ट, एक दिनमा मल्टिपल सिफ्टमा त्यो इन्ट्रान्स इक्जाम कन्डक्ट गरिन्छ। सो कुन सिफ्टमा गर्नु भइरहेछ त्यो तपाईँले एउटा छान्नुपर्ने हुन्छ र यो लिमिटेड हुन्छ हैन। सो चाँडैभन्दा चाँडै आफ्नो फर्म भर्नुहुन्छ भने चाहेको मिति र सिफ्टमा र लोकेसनमा पाउन सक्नुहुनेछ। र यो एकचोटि तपाईँले भरिसकेपछि हेर्नुहोस् यहाँ मेन्सन के गरेको छ, एकचोटि यो निश्चित गरिसकेपछि परीक्षाको मिति, स्थान र सिफ्ट परिवर्तन हुने छैन। सो आफ्नो अरू केही प्लान गर्नुभएछ या अरू कुनै ठाउँमा पनि इन्ट्रान्स इक्जाम दिनु भइरहेछ या कुनै अर्को इक्जाम या जे पनि तपाईँको अर्को ठाउँमा सेड्युल फिक्स छ भने त्योलाई नजुध्ने गरी ख्याल गरेर भर्नु होला, किनकि यो एकचोटि तपाईँले सिलेक्ट गरिसक्नुभयो भने you cannot change. So this very important है। त्यसपछि अनलाइन फर्म भर्दा आफूलाई परिचय गराउने फोटो र हस्ताक्षर सहितको प्रमाणपत्र, जस्तै कि नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र र वा पासपोर्ट वा यो +2 लेभल या डिप्लोमा लेभलको अन्तिम परीक्षाको प्रवेश पत्र हैन, तपाईको एज अ आइडी प्रुफ अपलोड गर्नुपर्ने हुन्छ। र त्यही जुन अपलोड गर्नुहुन्छ आइडी प्रुफ, त्यही नै तपाईले इक्जाम दिन जाँदाखेरि त्यसको ओरिजिनल कपी लिएर जानुपर्ने हुन्छ, ठिक छ। सो यो पनि एउटा ख्याल गर्नुपर्ने कुरा छ। तपाईले आइदर नागरिकता छ भने नागरिकता, राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय पत्र वा ड्राइभिङ लाइसेन्स वा पासपोर्ट वा आफ्नो जुन +2 या डिप्लोमा जे पढ्नु भएछ त्यसको अन्तिम परीक्षाको जुन एडमिट कार्ड छ त्यो as a ID proof upload गर्नुपर्ने हुन्छ र इक्जाम दिन जाँदाखेरि त्यही नै तपाईले फेरि एडमिट कार्डको साथसाथै त्यो पनि बोकेर जानुपर्ने हुन्छ। सो यो मेजर एउटा कुरा छ। र धेरैले क्वेसन सोध्नुहुन्छ, हाम्रो त अहिले नागरिकता बनेको छैन, सो अहिले हामी जन्म दर्ता या अरू डकुमेन्टले हुन सक्छ। त्यसमा म के भन्छु भने अहिले टाइम छ तपाईसँग, सो अहिले नै नागरिकता बनाइहाल्नुहोस् ताकि यो अहिलेको लागि पनि काम लाग्छ र पछि एडमिसन हुने बेला नागरिकता कम्पलसरी छ, सो त्यो बेला पनि तपाईलाई नागरिकता चाहिने नै हो। So better to make it timely अहिले नै, सो that तपाईलाई यो सब झन्झटबाट टाढा बस्नुहुन्छ। र अर्को यो बुँदा हेर्दाखेरि अनलाइन फारम भरी सबमिट गरेपछि तत्कालै तपाईले एउटा एक्नोलेजमेन्ट पेज प्रिन्ट गर्नुपर्ने हुन्छ, जुनमा तपाईले भरेको डिटेल्सहरू मेन्सन हुन्छ र त्यो एक्नोलेजमेन्टमा हेर्नुहोला आफ्नो डिटेल्सहरू के के छ र केही पनि त्यसमा मिस्टेक छ भने हैन, बिफोर this date जुन यो डेट मेन्सन गरिएको छ नि त्यो भित्र हैन यो केही पनि मिस्टेक छ तपाईको हैन भने यो डेट भित्रमा तपाईले आइओई को जुन त्यो छ अफिसियल कन्ट्याक्ट छ त्यहाँ कन्ट्याक्ट गरेर तपाईले आफ्नो सच्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईको जुन परीक्षा हुन्छ त्यसको लागि एडमिट कार्ड आइओईले असार 26 गते रिलिज गर्नेछ। असार 26 गते पछि भन्नाले जसको इक्जाम पहिला हुन्छ त्यसको चाँडै एडमिट कार्ड आउँछ, जसको इक्जाम अलि ढिला हुन्छ त्यो इक्जाम अनुसारको चरणबद्धमा तपाईको एडमिट कार्ड आइओईले रिलिज गर्दै जानेछ, ठिक छ। र त्यो तपाईले जुन एडमिट कार्ड अनलाइन पोर्टलमा जुन पाउनुहुन्छ त्यसलाई डाउनलोड गरेर र तपाईले कलर प्रिन्ट त्यसको है कलर प्रिन्ट गर्नुपर्ने हुन्छ र त्यो परीक्षा दिन आउँदाखेरि यो एडमिट कार्ड र तपाईको आइडी प्रुफ जुन तपाईले अपलोड गर्नुहुन्छ फर्म भर्दाखेरि त्यो साथमा लिएर आउनुपर्ने हुन्छ। So don't forget this major things. अब अर्को पोइन्ट हेर्दाखेरि प्रवेश परीक्षा दिन आउँदा प्रवेश पत्रको साथै बुँदा नम्बर 2.6 अनुसारको आफ्नो परिचय खुलाउने फोटो सहितको प्रवेश पत्र उल्लेख भएको पत्रमा उल्लेख भएको सकल प्रमाणपत्र आइडी ल्याउनु पर्ने हुन्छ, जुन अघि नै हामी भनिसक्यौँ। तपाईले इक्जाम दिन जाँदाखेरि इन्ट्रान्स इक्जाम एपियर हुनको लागि जुन पनि सेन्टर चुज गर्नुभएछ त्यहाँ जाँदाखेरि तपाईले दुईटा डकुमेन्ट चाहिन्छ, एउटा एडमिट कार्डको कलर प्रिन्ट र अर्को तपाईको आइडी प्रुफको ओरिजिनल कपी, ठिक छ। अब हामी आउँ यो मेजर इक्जामको मेजर पोइन्ट्स जुन छ प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी जानकारी त्यो हेरौँ। सो यो चाहिँ इक्जाम जुन छ सूचना प्रविधिको आधारमा हैन, कम्प्युटर बेस्ड यो इक्जाम हुनेछ र यो इक्जाममा तपाईलाई 100 फुल मार्क्सको हैन 100वटा क्वेसन इच अफ एक एक मार्क्सको तपाईको अब्जेक्टिभ क्वेसनहरू सोधिनेछ हैन, जुन मल्टिपल चोइस हुनेछन्। र यदि तपाईले कुनै क्वेसन एटेम्प्ट गर्नुभयो र त्यसको आन्सर मिस्टेक छ भने तपाईँलाई as a negative marking penalty चाहिँ हैन 5% लाग्नेछ। सो यो पहिला चाहिँ 10% थियो भनेको अहिले नि अब कसैले केही क्वेसनमा पुरै कन्फिडेन्स छैन, गेस गर्नु भइरहेछ भने पहिला बढी नै पेनाल्टी थियो, अहिले चाहिँ त्यो पेनाल्टी घटेर 5% मात्र भयो। त्यस्तै यो इक्जाम चाहिँ जुन आइओईले कन्डक्ट गर्न गइरहेको छ त्यसमा चारवटा सब्जेक्टहरू छ जुन प्लस टूकै बेसमा हुन्छन्, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस। र यो विषयको चारवटा विषयको समेटेर 100वटा क्वेसन आइओईले प्रदान I mean सोध्नेछ र यो इक्जाम अवधि तपाईँको 2 घन्टा हुनेछ। सो इक्जाम अवधि अझै पनि 2 घन्टा नै छ र यो कम्प्युटर बेस्ड इक्जाम हुने हो, ठिक छ। र यो जुन इन्ट्रान्स इक्जाम हुन गइरहेको छ त्यसको बारेमा विस्तृत जानकारी आइओईले एउटा बुकलेट पब्लिस गरेर सबै कुराको कोटा लगायत सिट डिटेल्स लगायत भर्ना प्रक्रियाको मिति हैन सबै चाहिँ आइओईको प्रवेश परीक्षा तथा क्याम्पस भर्ना सम्बन्धी विस्तृत जानकारी तथा निर्देशिका 2083 भनेर आइओईको एउटा बुकलेट पब्लिस गर्छ, त्यसमा सबै कुरा तपाईँलाई मेन्सन हुन्छ। सो प्यारेन्ट्सहरूलाई अनुरोध छ हैन, तपाईँहरू आफ्नो नानी बाबुलाई पढ्न समय दिनुहोस् र आफै त्यो बुकलेट पढेर पुरै राम्ररी जानकारी प्राप्त गरेर बस्नुहोस् ताकि कुनै पनि भर्ना प्रक्रियामा तपाईँले त्रुटि नगर्नुहोला र समयमै आफ्नो भर्ना प्रक्रियाको परीक्षादेखि लगायत भर्ना हुनेसम्मको कार्यक्रममा सहभागी भई यो मौकाको फाइदा उठाउनुहोला। त्यस्तै अब आङ्गिक क्याम्पस जुन छन् नि आइओईको कन्स्टिट्युएन्ट क्याम्पस यानि कि सरकारी क्याम्पसहरू, त्यसमा केही कोटाहरू छन् हैन। कोटाहरूमा जस्तो महिला कोटा छ, शिक्षक कर्मचारी कोटा छ, समावेशी विपन्न आरक्षण कोटाहरू छ जसमा मधेसी, दलित, जनजाति हैन लगायतका थारू, मुस्लिम अरू कोटाहरू जुन छन् र सरकारी तथा सरकारी स्वामित्व भएका संस्थाहरूको लागि सुरक्षित कोटा, यो भनेको स्पोन्सर्ड कोटा भनिन्छ हैन। कुनै सरकारी संस्थाले आफ्नो त्यो रिलेटेड पर्सनलाई केही स्पोन्सर गरी यो इन्जिनियरिङ अध्ययन संस्थानको सरकारी क्याम्पसमा पढाउन चाहन्छ भने त्यो पेइङमा पढाउन सक्छ, स्पोन्सर्ड कोटा भनिन्छ। र विदेशी नागरिकहरूको लागि पनि 1/12 of the paying seat जुन छुट्याइएको हुन्छ, सो त्यो कोटा भर्ना हुन चाहनेले पनि यो परीक्षा प्रवेश परीक्षामा जुन यो बुकलेट प्रदान गरिन्छ त्यसमा सबै कुरा उसको बारेमा हुन्छ। र तपाईँले जुन पनि क्याम्पसमा भर्ना हुन चाहनुहुन्छ भने नि त्यसमा के के हैन डकुमेन्ट्सहरू चाहिन्छ क्याम्पस या कलेजहरूमा भर्ना हुनको लागि र कुन मितिमा भर्ना स्टार्ट हुन्छ, कहिलेसम्म हुन्छ भनेर त्यो सबै भर्ना हुनभन्दा अगाडि जुन कागजातहरू छ प्रिपेयर गरिसक्नुपर्ने हुन्छ, सो that त्यो बेला तपाईँले ह्यासल नहोस् है, अप्ठ्यारो नहोस्। त्यस्तै योपालि फेरि एउटा स्कोर कार्ड सम्बन्धी हाइलाइट गरेरै हैन आइओईले मेन्सन गरेको छ, जुन तपाईँ इन्ट्रान्स इक्जाम एपियर हुनुहुन्छ सो त्यसको रिजल्ट पाउनु भनेको एउटा त पब्लिकली रिजल्ट पब्लिस हुन्छ नै हैन, सबैको नाम र ऱ्याङ्क मार्क्स प्रतिशतको हिसाबले, र त्यसमा तपाईँले सबैको आफ्नो नि ड्यासबोर्डमा जहाँ एक्नोलेजमेन्ट पेज आउँछ, यो एडमिट कार्ड आउँछ, त्यही नै एउटा स्कोर कार्ड पनि आउँछ यो प्रवेश परीक्षाको रिजल्ट पब्लिस भएपछि। सो त्यो स्कोर कार्डमा तपाईँको ऱ्याङ्क हैन लगायतको अरू विवरणहरू हुन्छ। सो त्यो एडमिसन हुनको लागि या फ्युचरमा पनि विभिन्न कामहरूको लागि चाहिने हुँदा तपाईँले यो रिजल्ट पब्लिस भएको मितिबाट एक महिनाभित्रै आइओईको हैन पोर्टलबाट डाउनलोड गर्नुहोला। अदरवाइज त्यसपछि आइओईले त्यसलाई हटाउन सक्छ र तपाईँलाई त्यो फेरि पाउन गाह्रो हुन्छ। So make sure after the entrance exam result you download your score card and keep it safe and handy. र यहाँ एउटा नोटमा एउटा हैन आइओईले एउटा मेजर कुरा मेन्सन गरेको छ, जुन पनि नेपाल सरकारको हैन शिक्षा तथा खेलकुद मन्त्रालय जुन छ नि त्यसबाट छात्रवृत्तिहरू हुन्छ नि विदेशमा पढ्न जानलाई, सो त्योहरूमा पनि 2083-84 को जुन यो शैक्षिक वर्ष छ त्यसमा प्रदान गर्ने सम्पूर्ण छात्रवृत्तिको लागि तपाईँले मेरिट लिस्टमा पर्नलाई आइओईको इन्ट्रान्स इक्जाम पास भएको हुनै पर्यो। सो यो पनि एउटा पोजिटिभ एस्पेक्ट हो फर आइओई एसपिरेन्ट्स। यदि आइओईमा तपाईँले भर्ना लिनुभयो भने ठिकै छ। इनकेस तपाईँलाई बाहिर पनि टार्गेट गर्नु परिरहेछ शिक्षा मन्त्रालयको कोटाबाट, सो त्यसमा पनि हैन त्यो पाउनको लागि तपाईँले आइओईको यो इन्ट्रान्स इक्जाम पास भएको हुनैपर्छ र यसैको मार्क्सको आधारमा तपाईँको सिलेक्सन हुन्छ, ठिक छ। अब एउटा सरसर्ती आइओईमा को लास्ट इयरको हिसाबले जुन फी जुन छ नि त्यो हेरिहालौँ र सिट कति कतिबाट थियो हैन प्राइभेट कलेजमा र गभर्मेन्ट कलेजमा, त्यो पनि यहाँ हेरिहालौँ हामीले। सो यो भनेको आइओईको लास्ट इयरको हैन 2082 सालको बुकलेटबाट हामीले लिएका छौँ। सो आइओईमा हेर्नुहुन्छ भने 5वटा सरकारी क्याम्पसहरू छन् र पाँचैवटा सरकारी क्याम्पसमा तपाईँले नियमित र पूर्ण शुल्कीय भनेर छ। नियमित भनेको इङ्ग्लिसमा रेगुलर हुन्छ हैन, रेगुलर। सो रेगुलर भनेको स्कलरसिप हो। स्कलरसिपको जुन सिटहरू छन् नि, सो त्यो भनेको आइओईले रेगुलर भन्ने गर्छ र यसमा धेरै नै कम शुल्क लाग्छ, लाइक 4 सालमा रफली 60,000। त्यस्तै जुन पूर्ण शुल्कीय छ नि, पूर्ण शुल्कीय हैन, यसलाई फुल फी भन्छ आइओईले हैन, फुल फी, इङ्ग्लिसमा फुल फी। यो भनेको आइओईमा जुन पार्सियल पेइङ छ नि, सो पार्सियल पेइङलाई आइओईले फुल फी भन्छ र स्कलरसिप सिटलाई रेगुलर भन्छ या नेपालीमा नियमित भन्छ, ठिक छ। पार्सियल पेइङ यसमा पनि तपाईँले अफकोर्स प्राइभेट कलेज भन्दा त सस्तै फी हुन्छ। अनि टोटल आइओईमा हैन यो पार्सियल र फुल स्कलरसिप गरेर 2040 सिट छ, ठिक छ। यो तपाईँको 5वटा सरकारी क्याम्पसहरूमा। त्यस्तै जुन प्राइभेट कलेजहरू छन् आइओईको एफिलिएटेड 10वटा, त्यसमा तपाईँको टोटल 2304 सिट्स छन्। सो तपाईँले आइओईमा कुरा गर्ने हो भने सरकारी र प्राइभेट दुवै गरेर लास्ट इयरको जुन एउटा सिटको तपाईँको निर्धारण गरिएको थियो त्यसको हिसाबले अलमोस्ट तपाईँको 4344 सिट्स छन्, ठिक छ। र यी सिटहरूमा जुन सरकारी क्याम्पसमा छ कति कति पैसा लाग्छ त? सो आइओईमा पढ्नुहुन्छ भने यदि तपाईँ स्कलरसिप पाउनुभयो यानि कि रेगुलर क्याटेगोरीमा भर्ना लिनुभयो भने तपाईँलाई आइओईमा जम्मा 60 हैन 4 सालको तपाईँको केही डिपोजिट राख्नुपर्ने छ। त्यो डिपोजिट सहित पनि तपाईँलाई जम्मा यो 4 सालभरिमा 62,000 हैन, रफली 63,000मा तपाईँले पढ्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ, यदि पेइङमा पढ्नुभयो भने तपाईँको डिपोजिट सहित हैन तपाईँलाई यो 5,51,000मा पढ्न सक्नुहुन्छ। यदि कोही विदेशी विद्यार्थी छ भने उसको लागि आइओईमा पढ्नको लागि डिपोजिट सहित 15 लाख, एप्रोक्सिमेटली 15 लाख रुपियाँ लाग्नेछ, ठिक छ। र यो पालि 2083 सालको लागि फी या सिटहरूको डिटेल्स अझै पनि तपाईँले पब्लिस हुन्छ जुन बुकलेटमा हुन्छ। सो यही नै हो हाम्रो आइओईको इन्ट्रान्सको बारेको डिटेल्स। इनकेस तपाईँलाई केही फर्दर केही डाउट छ हैन या केहीको तपाईँलाई जानकारीमा केही हेल्प चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सनमा हामीले आइओईको इन्ट्रान्स फर्मको लिङ्क हालिदिनेछौँ, लगायत आइओईको जुन बुकलेट हुन्छ त्यसको पनि लिङ्क हालिदिनेछौँ। आजको लागि यति नै। Further will connect soon. All the best to all the IOE bachelor BE BArch aspirants. Hope you get full scholarship in your desired engineering program. Thank you for watching this video. Thank you so much. Bye.